नमस्ते सबैजनाहरूलाई। आज म स्टार्टिङ गर्दैछु chicken curry special Nepali style होइन, एकदम दामी हुन्छ। हिजोको पनि दामी थियो है, अन्डा करी बनाएको थिएँ हिजो मैले स्पेसल्ली। आज पनि चिकन करी स्पेसल हुन्छ होला। अब यसरी टक्क ब्राउन ब्राउन हुनलाई प्याज हालिसकेँ होइन। अब यसलाई ब्राउन ब्राउन स्टाइलले फ्राई गर्छु। त्यसपछि एड हुन्छ चिकन। कहाँ चिकन मसलाहरू टक्क यसलाई अब हल्का चलाउँछु। हल्का चलाइसकेपछि बिस्तारै लो हिटमा बिस्तारै चलाउनेलाई ब्राउन ब्राउन हुँदैन। हाई हिटमा चलायो भने एकदम प्याज गल्दैन, तर भित्र काँचै हुन्छ र र टाइपको हुन्छ। हिजो पुरा प्याजहरू यत्तिकै फ्राई गरेर म्यास भइसकेको थियो। थोरै नुन हालेर यसलाई गलाउनलाई चाँडै इन्हान्स हुनलाई। अनि अब यसपछि चाहिँ बिस्तारै लो हिटमा गर्दै गर्छु। त्यसपछि अनि अरू चाहिँ म अब यहाँ टमाटर काटेको छैन, अनि धनियाँ काटेको छैन। अब यहाँ के अरे यो मसला भइहाल्यो, जिन्जर गार्लिक पेस्ट, यो चाहिँ गरम मसलाहरू, अब जस्तै जिरा, धनियाँ, अरू अरू चिजहरू यसलाई चाहिँ अलग्गै पिसेको आज स्पेसल हुन्छ। आज टुडे स्पेसल फ्रम प्याज पनि लगभग लगभग हल्का हल्का हेर्नु त कलर चेन्ज हुँदैछ, गोल्डन ब्राउन हुँदैछ। ठ्याक्क गोल्डन ब्राउन हुँदाखेरि ट्याक्क जिन्जर गार्लिक पेस्ट हालिन्छ हाई हिटमा। हाई हिटमा स्वाट्ट हालेँ, स्वाट्ट चलायो, त्यसपछि ट्याक्क मिडियम फ्लेममा लो हिटमा राखिन्छ मजाले। अनि त्यो फ्राई गर्छु है बेसी गाइज। अब भइसक्यो, टक्क जिन्जर गार्लिक पेस्ट हाल्छु है म। टक्क मजाले हाई हिटमा छ, जिन्जर गार्लिक पेस्ट हालेर ल म चाहिँ अब मैले भइसक्यो, प्याज भइसक्यो, हल्का जिन्जर गार्लिक हाई हिटमा यसो गरेर अब सेन्ट दिन्छ कि यसले। यो चिकन चाहिँ म एकदम लोकल स्टाइलले पकाउँदैछु, एकदम लोकल भने नि मसला ससला केही नहाल्ने, चिकन मसला नै हाल्दैन म, केही पनि हाल्दैन, यत्तिकै रियल टेस्ट। अब यसमा चिकन एड गर्ने टाइम भइसक्यो। सबको पकाउने आफ्नो आफ्नो तरिका हुन्छ है, म चाहिँ यसरी नै पकाउँछु, मलाई यसरी नै पकाएको एकदम बेस्ट लाग्छ। म चिकन पनि पुरै धोइसकेँ, यसरी पकाएको एकदम दामी लाग्छ मलाई चाहिँ। यसरी पकाएको चाहिँ एकदम राम्रो लाग्छ मलाई, यस्तै नै ठिक लाग्छ है। यसमा चाहिँ मैले चिकन एड गरिसकेँ है। अब यसमा चिकन एड गरिसकेँ। अब चिकनलाई पनि गलाउनलाई थोरै नुन अझै एड गर्छु। यसमा थोरै नुन, यति नुन एड गरेर पुग्छ अहिले, पछि टेस्ट गरेर अनुसारमा स्वाद अनुसारले नुन हाल्छु। पछि हल्का बेसार हाल्छु, यो त घरेलु बेसार हो, थोरै हालेर भइहाल्छ। अब टक्क यसलाई हल्का चलाइदिन्छु, बिस्तारै बिस्तारै चलाइदिन्छु, त्यो होस् चाँडै भनेर। नुन पनि सल्ट पनि हाल्छु कि त्यो कि चाँडै गल्छ भनेर। अब टक्क हल्दी पनि हालिसकेँ। यसमा मसला भनेको यति नै हो, घरेलु मसला जस्तै जिन्जर गार्लिक पेस्ट भयो अनि प्याज। वाउ, दामी कलर आउँदैछ है। अब दामी कलर हुन्छ आउँदैछ। अब एकैछिनमा पिसेको जिन्जर गार्लिक पेस्ट हालिसक्यो, जिरा धनियाँ अरू अरू लसुन, नै जिरा धनियाँ अरू अरू चिजहरू पिसेको यो मसला हाल्न बाँकी छ। त्यसपछि यो मसला हालेपछि अनि फेरि हामी 5-10 मिनट छोड्छौँ त्यसमा यो वान टेस्ट आइहाल्छ। जिरा धनियाँको पनि हालिसकेँ। सेट भिडियो बनाउँदाखेरि कस्तो हाल्न भुलेँ है, टक्क त्यो हालेर भुटिरहेको छु लो हिटमा, एकदम राम्रो भइरहेछ। बास्ना पनि मस्त आयो अहिले त बास्ना। चिकन मसला हाल्यो भने एकदम खतरा बास्ना आउँथ्यो होला, त्यो चाहिँ हालिनँ, होममेड मात्र हो, नर्मल मसला। अब हल्का त्यो भुट्छु, हो दामी बास्ना आउँछ। अब फन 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 मस्त। वान टमाटर, अब टमाटर पनि काटेर राखिसकेको छु, एकछिनमा भुट्यो भने टमाटर हाल्छु। टमाटर अलिकता अब चाहिँ यसमा टमाटर हाल्ने एकछिनमा, यतिमा चाहिँ अलिकता यो पनि हालिदिन्छु, मस्त हुन्छ यतिमा यो हाल्यो भने।
रोटी रोटी खाने कि भात हाल्छ रे
जे गर्दै गरे गर यार,
है कान्छी?
यो हालेँ टक्क म भुट्ने, यो अगाडि अघि नै हाले भयो, अहिलेसम्म गले फ्याट्ट भइसकेको हुन्छ। टक्कै मस्त हुन्छ,
पछाडि
मस्त भयो। लसुन पनि यसमा टक्क, अनि खाँदाखेरि पनि मस्त हुन्छ। यसै गाइस यस्तो राम्रो भइसक्यो। टमाटर पनि हालिसक्यो, सबै हालिसक्यो। तर आज अनि टमाटर हालेको त्यो हालेको सब भुलिसक्यो यार, भिडियो बनाउनै भुलिसक्यो। तर टेस्ट चाहिँ दामी भएको है।
वान टेस्ट। मसला मसला थोरै पानी एड गरेँ, थोरै पानी एड गरेर भक्क उमाल्छु, पाकिहाल्यो। त्यसपछि टक्क ग्यासलाई पनि हाइटमा राखेको छु अहिले। दामी भइसक्यो। कालो कराईमा पकाएको झन् टेस्टी हुन्छ भन्छन्। हेरौँ कस्तो हुन्छ।